आदरणीय दर्शकवृन्द नमस्कार। यो अर्को नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। आजको यस जानकारीमूलक भिडियोमा आज हामी पृथ्वीनारायण शाहको बारेमा चर्चा गर्नेछौँ। पृथ्वीनारायण शाहको चर्चा गर्नुभन्दा पहिला यहाँहरूसँग म एउटा अनुरोध गर्न चाहन्छु। कृपया यहाँहरूले यो भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकन प्रेस गरिदिनुहोला। आउनुहोस् सुरु गरौँ आजको यो भिडियो। श्री ५ बडामहाराजाधिराज पृथ्वीनारायण शाह शाहवंशीय राजा थिए। पृथ्वीनारायण शाह नेपालभित्रको सानो पहाडी राज्य गोर्खाका राजा नरभूपाल शाह तथा रानी कौशल्यावतीका छोरा थिए। उनको जन्म विक्रम सम्वत 1779 पौष 27 गते बिहिबार भएको थियो। उनको मृत्यु विक्रम सम्वत 1831 माघ 1 गते 52 वर्षको उमेरमा देवीघाट नुवाकोटमा भएको थियो। सुरुदेखि नै उनलाई रामायण, महाभारत र पछि गएर शुक्रनीतिको ज्ञान दिइएको थियो। धनुवान, तरवार, घोडसवारी, दौड आदिमा पनि उनी निपुण भएको मानिन्छन्। ससाना राज्यहरूमा बाँडिएका बाईसे तथा चौबिसे राज्यहरूलाई एकत्रित गरी एउटै देशको निर्माण गर्ने यिनी आधुनिक नेपालको राष्ट्र निर्माताको रूपमा चिनिन्छन्। उनको सम्झनामा पुस 27 गते नेपालमा राष्ट्रिय एकता दिवस मनाउने गरिन्छ। नेपालमा 2007 सम्म राणा शासन थियो भने 7 सालको क्रान्ति पश्चात नेपालमा आएको प्रजातन्त्र पश्चात योगी नरहरिनाथले नेपालमा राष्ट्रपिता पृथ्वीनारायण शाहको जन्मोत्सव मनाउनुपर्छ भनेर प्रक्रिया सुरु गरेका थिए। पृथ्वीनारायण शाहले ससाना क्षेत्र जस्तै भिरकोट, कास्की, लमजुङ, गोर्खामा राज्य गरिरहेको शाहवंशलाई पुरै नेपालको शाहवंशमा रूपान्तरण गर्दै आधुनिक नेपालको जग बसालेका थिए। पृथ्वीनारायण शाहले सुरु गरेको एकीकरण अभियान बढ्दै गएर नेपाल राज्यको सिमाना पूर्वमा टिस्टा नदी, दक्षिणमा मगध र पश्चिममा सतलज नदीसम्म विस्तार भएको थियो। सन् 1871 कार्तिक 18 गते सुरु भएको नेपाल अङ्ग्रेज युद्ध पश्चात सुगौली सन्धिसम्म यो भूभाग नेपालको अधीनमा रहेको थियो। पृथ्वीनारायण शाहले विक्रम सम्वत 1831 माघे सङ्क्रान्तिका दिन 52 वर्षको उमेरमा नुवाकोट जिल्लाको देवीघाटमा देहत्याग गरे पनि नेपाल एकीकरण अभियान बुहारी रानी राजेन्द्र लक्ष्मी, छोरा बहादुर शाह लगायतले अगाडि बढाइरहेका थिए। नेपाल एकीकरण अभियानको पूर्णविराम चाहिँ उनको पनाती राजा गिरवाण युद्ध विक्रम शाहका पालामा नेपाल अङ्ग्रेज युद्धपछि भएको थियो। विक्रम सम्वत 1873मा सुगौलीको सन्धि नहुन्जेलसम्म पुरा 72 वर्षसम्म एकीकरण अभियान चलेको थियो। उनको पहिलो विवाह मकवानपुरकी राजकुमारी इन्द्रकुमारीसँग भएको थियो। गोर्खा र मकवानपुरबीच ओहोर दोहोर गर्नुपर्दा उपत्यकाको भूबनोट र त्यहाँको आर्थिक अवस्थालाई उनले राम्रोसँग निहालेका थिए। सो समयमा गोर्खाका 1200 घरधुरीका जनतालाई 6 महिना खान पुग्ने अन्नपात वा आर्थिक हैसियत थिएन। त्यसै कारणले उनले अन्नपातले सम्पन्न र उन्नतशील काठमाडौँ उपत्यकालाई विजय गर्ने मनसाय बनाइसकेका थिए। विक्रम सम्वत 1798मा काठमाडौँ आएका पृथ्वीनारायण शाहले गोर्खा दरबारको तर्फबाट ल्याएका पगरी भक्तपुरका राजा रणजित मल्ललाई दिए भने त्यसको कदरस्वरूप रणजित मल्लले राजकुमार वीर नरसिंह मल्लसँग उनको मितेरी लगाई दरबारमा ससम्मान लामो अवधिसम्म राखेका थिए। गोर्खा फर्किँदा चागुनारायण पशुपति र कुहेश्वरी पशुपतिनाथको दर्शन गर्न गएको कुरा थाहा पाई काठमाडौँका राजा जयप्रकाश मल्लले उनलाई दरबारमा ल्याई उनीसँग मितेरी लगाएका थिए। उनको पहिलो विवाह मकवानपुरका राजा हेमकर्ण सेनकी छोरी इन्द्रकुमारीसँग विक्रम सम्वत 1794मा भएको थियो। मकवानपुर त्यसबेलाको एक शक्तिशाली राज्य भएकाले त्यहाँसँग नाता जोडेर राजनीतिक लाभ लिने उद्देश्यले यो विवाह भएको थियो। तर पछि हेमकर्ण सेनले असमर्थता जनाएका थिए। उनको दोस्रो विवाह काशीका अभिमान सिंह राजपूतकी छोरी नरेन्द्र लक्ष्मीसँग भएको थियो। नरेन्द्र लक्ष्मीबाट प्रताप सिंह शाह र बहादुर शाहको जन्म भएको थियो। विक्रम सम्वत 1799मा राजा नरभूपाल शाहको मृत्यु भएपछि पृथ्वीनारायण 20 वर्षको उमेरमा गोर्खाका राजा भएका थिए। उनले प्रचलित नियमअनुसार आफू राजसिंहासनमा रहने बित्तिकै माइला भाइ मैदामकृति शाहलाई चौतारा पदवी दिएका थिए। आफ्ना मुख्यमन्त्री र सेनापति भर्ना गर्नलाई यस अघिका काजी विराज थापा बुढा भइसकेका हुनाले एक योग्य नवयुवकको खोजी गरिरहेका थिए। गोर्खाका रैतीले भीमराज पाण्डेका छोरा कालु पाण्डे रोजेका र यिनले लमजुङका राजासँग चलाखीका साथ सन्धि गरी राजनीतिमा योग्यता देखाएका हुनाले यिनैलाई मुख्यमन्त्री बनाएका थिए। राजा हुनु अगावै उनले विक्रम सम्वत 1798मा काठमाडौँ उपत्यकाको राजनीतिक रहनसहन राम्रोसँग अध्ययन गरिसकेका थिए। पृथ्वीनारायण शाहको काठमाडौँ उपत्यका र पूर्वी क्षेत्र विजय गर्ने इच्छा रहेकाले आफ्ना प्रबल विरोधी शक्ति लमजुङका राजा रिपुमर्दन शाहसँग विक्रम सम्वत 1799मा एक सन्धि गरेका थिए, जसअनुसार दुवै राज्यबीच मैत्री सम्बन्ध कायम गर्ने, कास्कीको अर्घामाथि कब्जा गर्न सफल भएमा त्यहाँको काठ कास्कीलाई दिने आदि शर्तमा उल्लेख थियो। पिता नरभूपालको एकीकरणको सपना साकार पार्न विक्रम सम्वत 1800मा विराज थापा मगर र महेश्वर पन्तको नेतृत्वमा उनले नुवाकोट आक्रमण गराएका थिए, तर नुवाकोटबाट गोर्खालीहरूले पराजयको सामना गर्नु परेको थियो। नुवाकोटको युद्धमा पराजयको सामना गर्नु परेकाले आवश्यक हात हतियारहरू सङ्कलनार्थ पृथ्वीनारायण शाह बनारस पुगेका थिए। उनले काशी जाँदा शासनको बागडोर जेठी आमा चन्द्रप्रभाका हातमा छोडेका थिए। पिता नरभूपालले पुण्य प्राप्त गरून् भनी काशीको यात्रा गरी आफ्नो भारद्वाज गोत्रबाट काश्यप गोत्रमा गोत्र परिवर्तन गरेका थिए। सोही बेलामा तीर्थ गर्न भनी गएका जाजरकोटका राजा हरिशाहसँग उनले राज्य विस्तार गर्दा गोर्खा र जाजरकोटले एकअर्कालाई बाधा र कुबलो नचिताउने कुराहरूबारे सन्धि गरेका थिए। अब कुरा गरौँ नेपाल एकीकरणको प्रयत्न। पृथ्वीनारायण शाहले नेपाल एकीकरणको महायात्रा सुरु गरी कैयौँ स्थानलाई नेपाल राष्ट्रमा गाभेर 4 जात 36 वर्णको साझा फुलबारीको सृष्टि गरेका थिए। पृथ्वीनारायणको उद्देश्यलाई युगको मागका रूपमा इतिहासकारहरूले हेरेका छन्। तत्कालीन बाईसे र चौबिसे राज्यहरू, उपत्यकाका विभाजित मल्ल राज्यहरू, पूर्वका किराँत र लिम्बुवान क्षेत्रहरू सबैतिर एउटा सशक्त राष्ट्रवादी शक्तिको आवश्यकता बढ्दै गएको थियो, जसको स्थान पृथ्वीनारायण शाहले पाएका थिए। अब कुरा गरौँ चौबिसे राज्यमाथिको आक्रमण। उपत्यकाका तिनैवटा सहरमा अधिकार कायम भएपछि पृथ्वीनारायण शाहले पश्चिममा चौबिसे राज्य विजय गर्न विक्रम सम्वत 1828मा वंशराज पाण्डे र केहरसिंह बस्नेतको नेतृत्वमा पठाएको फौज र चौबिसे राज्यका संयुक्त फौजबीच विक्रम सम्वत 1828मा घमासान युद्ध भएको थियो। 16 घण्टाको अविरल युद्ध हुँदा केहरसिंह बस्नेत सहित 500 भन्दा बढी गोर्खालीले वीरगति प्राप्त गर्नुका साथै वंशराज पाण्डे, प्रभु मल्ल जस्ता सेनापतिहरू पनि शत्रुको कब्जामा पर्न गएकाले रणवीर पाण्डे र प्रभु मल्लले आफ्ना हात हतियार शत्रुलाई बुझाई बाँकी सैनिक लिई निराश भई पराजित अवस्थामा काठमाडौँ पुगेका थिए। पृथ्वीनारायण शाहले आफ्ना हात हतियार शत्रु पक्षलाई समर्पण गर्नेहरूको जागिर समाप्ति गरी बन्दुक मोल बापत 60 रुपियाँ लिएका थिए। यो पराजयले गोर्खालीहरूको महत्वाकांक्षा, मान प्रतिष्ठामा चोट लागेको थियो भने शत्रुहरूमा गोर्खा विरुद्ध कडा मुकाबिला गरेमा विजय हुन सकिन्छ भन्ने प्रतिरक्षात्मक भावना जागृत गरेको थियो।